आमन्त्रित व्यक्तित्वहरू र आज यस पवित्र कार्यक्रमका नायक नायिका, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यस्तो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरू समक्ष उपस्थित हुन पाउँदा म धेरै खुसी छु। र म दुवै दुलहा दुलही, दुवै पक्षका परिवारजनहरू, नातागोताहरू, आमन्त्रित व्यक्तिहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू दुई नेपाली मनहरूको बिचमा भएको यो सम्बन्धलाई संस्थागत गर्ने र जीवनको एउटा ठुलो खुड्किलो चढ्ने यो पवित्र कार्यक्रममा उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई धन्यवाद, बधाई र दुलहा दुलहीको एउटा सफल दाम्पत्य जीवनको कामना गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
Thank you so much, sir. एकदमै सारगर्भित मन्तव्य, महामहिम राजदूत डाक्टर अर्जुन कुमार कार्की। अब हामी मन्तव्यलाई यहीँ छोड्छौँ र अब रमाइलो खेल खेल्छौँ। त्योभन्दा पहिला एउटा कुरा भन्न मन लाग्यो मलाई। फुल फुल्ने बोटलाई सिजन चाहिँदैन। दुलहा दुलहीको लागि म एउटा सायरी भन्दैछु, दुलहा दुलही गफ गरिरहनु भएको छ। बेहुला बेहुलीको लागि म एउटा सायरी भन्दैछु। यो सायरी मेरो डायरीमा छ, सुन्नुहोस् है। ओके। फुल फुल्ने बोटलाई सिजन चाहिँदैन, दुई मुटुको मिलन हुन रिजन चाहिँदैन। फुल फुल्ने बोटलाई सिजन चाहिँदैन, दुई मुटुको मिलन हुनलाई रिजन चाहिँदैन। मनले मनलाई बुझ्नलाई मायाको परीक्षा हो। मनले मनलाई बुझ्नु नै मायाको परीक्षा हो। पास भए मात्र बुझ्छ, डिभिजन चाहिँदैन। हाँस्नुभयो, राम्रै रहेछ। Thank you so much. हाँस्नुभयो, एकछिनपछि नाच्नुहुन्छ, नाच्नलाई पोसाक परिवर्तन गर्नुपर्छ। त्योभन्दा पहिला अब हामी दुलहा दुलहीलाई एउटा खेल खेलाउँछौँ, रमाइलो खेल। यसको लागि म यहाँ अगाडि दुईटा कुर्सी रेडी गरिदिन स्वयंसेविका स्वयंसेवकहरूलाई अनुरोध गर्दछु। अब उहाँहरू रेडी हुनुहुन्छ दुलहा दुलहीको तर्फबाट। यो दुईटा कुर्सी दुईतिर फर्काइदिनुहोस्। यो चाहिँ र अब दुलहीका नातेदारहरूमा बाबा आमालाई म निम्तो दिँदैछु यहाँ। उहाँ हुनुहुन्छ वरिष्ठ लोकगायक सङ्गीतज्ञ नवीन कुमार खड्का। र अब तपाईँहरूको प्रतीक्षाको घडी सकिसक्यो। आजका मुख्य नायक नायिका, रियल लाइफका नायक नायिकाहरू धेरै देख्नुभयो तपाईँहरूले। वास्तविक नायक नायिकालाई अब देख्नुहुन्छ, जो रियल लाइफ नायक नायिका हुनुहुन्छ आज यो रिसेप्सन पार्टीमा। उहाँहरू हुनुहुन्छ।
नमस्कार है।
नाम भन्नुहोस् त, दुलहीको तर्फबाट दुलहीको नाम भन्नुहोस्, दुलहाको तर्फबाट दुलहाको नाम भन्नुहोस्। खै त, उहाँ हुनुहुन्छ अभिषेक श्रेष्ठ।
अमेरिकाको लागि महामहिम राजदूत एम्बेसडर डाक्टर अर्जुन कार्की हुनुहुन्छ। बेहुला बेहुली यहाँ आए। बेहुला बेहुली।
सामूहिक तस्बिरको लागि म अनुरोध गर्दछु अब फोटो पसललाई सामूहिक तस्बिरको लागि दुलहा दुलैसँग दुलहा दुलैका नातेदारहरू, दुवैतर्फका सम्धी सम्धीज्यूहरू सामूहिक तस्बिरको लागि म हार्दिक अनुरोध गर्दछु। र सामूहिक तस्बिरको लागि, फ्रेमिङको लागि सबैजना फ्रेममा नअट्नुहोला। फोटो पसलका फोटोग्राफरहरूलाई म अनुरोध गर्दछु, कसरी लिने डिरेक्सन गरिदिनुको लागि कृपया।
बेहुला बेहुली।
यथास्थानमा सबैजना आसन ग्रहण गरिदिनु भए हुन्छ।
पारसमणि श्रेष्ठ, हिक्मतमणि श्रेष्ठ।
सामूहिक तस्बिर, नातेदारहरू, जसलाई मैले अहिले भर्खरै यहाँ निम्त्याएँ स्टेजमा, दुलहाको तर्फबाट अनि दुलहीको तर्फबाट सम्धी सम्धिनीहरू सँगै बस्न छुट्नु भएन। विजय श्रेष्ठज्यूले मिलाउँदै हुनुहुन्छ सम्धीज्यूले, उहाँ अगाडि नै सम्धी भइसक्नु भएको छ। नवीन सर भर्खर सम्धी बन्दै हुनुहुन्छ, अलि लजालु हुनुहुन्छ, अलि पछि खुल्नुहुन्छ, बोल्नुहुन्छ। विजय श्रेष्ठज्यू पोहोरै सम्धी बनिसक्नु भएकोले खुलिरहनु भएको छ राम्रोसँग। तस्बिरको लागि डाइरेक्सन गर्दै हुनुहुन्छ सम्धीज्यूले। विजय श्रेष्ठज्यू डाइनामिक हुनुहुन्छ। यो सामूहिक तस्बिरमा हाइट अनुसार कतिपय त पछाडि फेरि फ्रेममा नआउनु होला, अलि अगाडि आइदिने अनुरोध गर्दछु। जो अग्लो हुनुहुन्छ उहाँहरू अगाडि हुनुहुन्छ, पछाडि छेकिनु भयो धेरैजना। यसमा पार्सियल गरेर खिच्नु पर्ला जस्तो लाग्यो मलाई तस्बिर। र यतिखेर मलाई लाग्छ यहाँको दृश्यहरू dcnepal.com र enepalese.com बाट प्रत्यक्ष प्रसारण पनि भइरहेको छ, अथवा केही क्षणपछि प्रत्यक्ष प्रसारण हुनेछ। बरु केही स्टेजमा उभिनुपर्छ कि, केही पछाडि उभिनुपर्छ कि?
चस्मा लाउनुभएको अमेरिकाका लागि महामहिम राजदूत डाक्टर अर्जुन कुमार कार्की, बेहुला बेहुली।
तपाईँ अलि यता गइदिनु न है।
ल, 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 ल।
यो क्यामेरामा है, सबैजना यो क्यामेरामा।
Thank you so much. Please, please. स्याम्पेन टेस्टको कार्य सकिएको छ। पछाडि यो बोतलहरूले पिउँदै हुनुहुन्छ, स्याम्पेनको टेस्ट लिँदै हुनुहुन्छ सबैजनाले, दुलहीको साथीहरूले। यो दृश्य मैले देखिरहेको छु। र अब यहाँहरूलाई अब आफन्त नातेदारहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। दुलही र दुलहाको तर्फबाट पाल्नुभएका सम्पूर्ण नातेदारहरूलाई रिजर्भ लेखिएको टेबलमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। केक कटिङ र स्याम्पेन टोस्टको कार्य सकिएको छ। र केही टेबलहरू उनीहरूको दोस्रो साइडमा पनि छ। दुलही र दुलहाका
मेरो आदरणीय दाजु डाक्टर अर्जुन कार्की महामहिम राजदूतज्यूलाई एकचोटि आएर 1 घन्टा भए पनि घुमिदिन आग्रह गर्दछु म।
हामीसँगै रहिदिनु होला, म विनम्र अनुरोध गर्दछु। कार्यक्रम द्रुत गतिमा अगाडि बढाउँदैछु अब। र दुलहा र दुलहीको साथीहरूसँग फ्यामिली मेम्बरहरू नृत्य गर्न आउँदै हुनुहुन्छ अब। रैना श्रेष्ठ, अनामिका मिश्र, अरुण खड्का, स्मृति श्रेष्ठ, अस्मिता श्रेष्ठ र प्रिसा गुरुमाचार्य।
यतिखेर हामीले भर्खरै आमन्त्रित पाहुनाहरूको बिचमा थाहा पाएको छौँ कि न्युयोर्क जनसम्पर्क समितिका पूर्व अध्यक्ष विष्णु सुवेदीज्यू अमेरिका आउनु भएको छ। न्युयोर्क अमेरिका जनसम्पर्क समितिका पूर्व अध्यक्ष विष्णु सुवेदीज्यू, उहाँलाई म अभिवादनको लागि उठिदिन हार्दिक अनुरोध गर्दछु यता स्थानबाट। विष्णु सुवेदीज्यू र तालिको अपेक्षा राख्दछु उहाँको लागि हार्दिक नमस्कार। त्यसै गरी भर्खरै नवगठित बलेवा समाजका अध्यक्ष अनिलज्यू पनि हामी माझ हुनुहुन्छ मैले थाहा पाएको छु। बलेवा समाजका अध्यक्ष अनिलज्यू, उहाँलाई पनि अभिवादनको लागि म यता स्थानबाट उठिदिन हार्दिक अनुरोध गर्दछु र धेरै धेरै धन्यवाद छ उपस्थितिको लागि। र अब ढिलो नगरिकन चर्चित लोक दोहोरी गायिका, असाध्यै कर्णप्रिय आवाज भएकी गायिका, जसलाई हामीले धेरै वर्षदेखि नेपालमा पनि सुन्दै आएको थियौँ र अहिले अमेरिकामा पनि सुन्दै आएका छौँ। गजब पर्फर्मेन्स गर्नुहुन्छ, असाध्यै राम्रो पर्फर्मर पनि हो उहाँ र कर्णप्रिय आवाजको साथमा जहिले पनि हाँसेर बोल्नुहुन्छ। लोकगीत सङ्गीतमा एउटा फरक पहिचान र उचाइ छ उहाँको। नन अदर देन सृजना विवाही थापा।
एकजना मेरो अग्रज हुनुहुन्छ। म यति भाग्यमानी छु, यस्तो अग्रजहरू, यस्तो शुभचिन्तकको छोरा र छोरीको बिहेमा आएर आफ्नो कोसेलीहरू राख्न पाएकोमा असाध्यै भाग्यमानी सम्झेको छु। र अभिषेक श्रेष्ठ र एमी खड्काको सुखद दाम्पत्य जीवनको हार्दिक हार्दिक सफलताको मङ्गलमय शुभकामना दिँदै आउँदै गरेको विजय दशमीको यहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। यहाँहरूले चाहेको जस्तै होस् दसैँ। हाम्रो महान चाड हो, यो सबभन्दा ठुलो चाड हो। हामी असाध्यै खुसियालीका साथ मनाउनुपर्छ यसलाई। यही जमर्को पारेर विजय दशमी सँगसँगै यस्तो राम्रो बिहेको एउटा पार्टीमा हामी आएका छौँ। मजाले खुलेर रमाइलो गर्नुपर्छ है, हुन्छ? मैले यतापट्टि देखेको छु राष्ट्रिय खेलाडी हुनुहुन्छ कुमार कार्की र कल्पना कार्की पनि हुनुहुन्छ। अलिकति नाम छुटेको जस्तो लाग्यो मलाई, उहाँहरू पनि आउनु भएको छ। यहाँ चिनेको सबै सबै व्यक्तिहरूमा साङ्गीतिक अभिवादन व्यक्त गर्दै म कुन गीत गाउँ? एउटा केही सायरी भनौँ, भनौँ कि नभनौँ? परेवाको जोडी राम्रो, बरपिपलको छाया, खै त वा वा। यता यति राम्रो राम्रो झिल्कीहरू देखिरहेको छु। परेवाको जोडी राम्रो, बरपिपलको छाया, बाँसमा भएको फुल राम्रो, दिल बसेको माया, दिल बसेको माया हो कि होइन? ल, अहिलेको लागि कुन गीत गाउँ? एउटा चिठी वनको काफल के गाउँ? वनको काफल वनकै चरीलाई, जुन गीत मैले 2062 सालमा यहाँहरू समक्ष पस्केको थिएँ, त्यही गीत गाउनेछु र एउटा चिठी गाएर बिदा हुनेछु। अहिलेको लागि मेरो आदरणीय दाजु दुर्गा श्रेष्ठ र मेरो आदरणीय अग्रज नवीन खड्काज्यूलाई सँगै यहाँ मैले अब यहाँ व्यवहार कार्यक्रम पनि हुनेछ यता, म यता गाउँदै गाउँदै यहाँसम्म चाहिँ तलै आएर नाच्नेछु। नाच्नुपर्छ है, आउनुहोस्। प्रेम श्रेष्ठ दाई कता हुनुहुन्छ, गोपाल दाई कता हुनुहुन्छ, अर्जुन दाई कता हुनुहुन्छ, सबैलाई देखेको छु। अगाडि आएर नाच्नुहोला, यो मौका फेरि फेरि आउला नआउला होइन र, भेट भएको मौका। हे रहेछौ तिमी दुई दिनको सपना, दुई दिनको सपना, व्यर्थै छ यो तिम्रो नाम जपना, वनको काफल वनकै चरीलाई, तिम्रो दोहोरी असाध्यै मिठो छ। मौका मिल्यो भने फेरि दोहोरी पनि गाउनेछु।